दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी कार्यक्रम मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको खोला करिडोरमा सुकुम्बासी बस्ती छ, जहाँ दशकौंदेखि अव्यवस्थित बसोबास बसिरहेका छन्। बागमती, मनोहरा र बल्खु लगायत करिडोरमा बस्ती हटाउन बेला बेला काठमाडौँ महानगरको डोजर चल्छ, तर अव्यवस्थित बस्ती हट्दैन। काठमाडौँको सुकुम्बासी हटाउन विभिन्न सरकारी निकायहरू लागि परे, तर सकेनन्। पछिल्लो समय सुकुम्बासी हटाउने भन्ने विषयमा नै राजनीतिकरण हुन पुग्यो। काठमाडौँका मेयर बालेन शाहको हटाएरै छाड्ने अडान अनि अन्य राजनीतिक दलको भोट बैंक बनाउने रहर। काठमाडौँ महानगरले गत हप्ता सूचना जारी गरेरै बस्ती खाली गर्न भनेको छ। खाली नगरे आफै खाली गर्ने सम्मको चेतावनी पनि दिइएको छ। अब के खाली नगरे सुकुम्बासी बस्तीमा डोजर चल्छ त भन्न थालिएको छ कि 2 वर्ष अघि जस्तै हिंसात्मक बन्ला त हटाउन खोजिँदा। सुकुम्बासी भन्नेहरू को हुन्? सुकुम्बासी बस्तीमा भएको राजनीतिकरणमा केन्द्रित छ आजको मिसन न्युज। काठमाडौँ महानगरपालिकाले गत हप्ता खोला किनारका बस्ती हटाउने भन्दै सूचना जारी गरेको छ। सूचनापछि अहिले सुकुम्बासी बस्ती आतंकित बनेका छन्। कतिखेर डोजर चल्ने भन्दै उनीहरू त्रसित बन्न पुगेका छन्।
सुकुम्बासी बस्तीमा फेरि आतंक, डोजर चलाउने महानगरको तयारी। काठमाडौँ महानगरले फेरि थापाथली लगायतका खोला किनारमा रहेको बस्ती हटाउने सूचनापछि अहिले सुकुम्बासी बस्तीमा आतंक छाएको छ। सुकुम्बासी बस्तीमा डोजर चल्ने हल्लापछि सुकुम्बासी बस्तीमा बस्दै आएकाहरू आतंकित बनेका छन्। थापाथली नजिकैको सुकुम्बासी बस्तीमा हामी पुग्दा 50 वर्षीय यी महिला उपचारका लागि अस्पताल जाने तयारी गर्दै थिइन्। उनी बिरामी छिन्, तर महानगरले फेरि पहिलाको जस्तै गरी बस्ती हटाउने हल्लापछि उनी झनै दुखित बनेकी छन्। 25 वर्षदेखि यसै बस्तीमा बसिरहेकोले बस्ती छाडेर कहाँ जाने थाहै नभएको भन्दै उनी भक्कानिन खोजिन्।
यहाँ बसेको भयौँ हामी 18-19 वर्ष 20 वर्षै लाग्न लागिसक्यो। अब यो अहिले बसेको हामी 18-19 वर्ष 20 वर्षै लागिसक्यो। अब कहिले प्रकृतिको डर, कहिले सरकारको डर, कहिले के को डर, यस्तै भइरहेछ। अनि अर्को कुरा के भने रातो रातो के अरे जग्गा हडपेर बिल्डिङहरू ठड्याएर त्यसो गरी हामीले गुपचुपमा बसेको होइनौँ नि त। हामी त खुल्लाले सरकारले व्यवस्था गरोस् भनेर हिसाबले बसेको हो नि त। अनि अर्को कुरा उहाँहरूकै एउटा कुरा यहाँ पहिलेको यो 65, 62, 63, 64 सालको अगाडिको यो ठाउँलाई निहालेर हेरोस् र अहिलेको ठाउँलाई निहालेर हेरोस्, कति आकाश पातालको फरक छ। किनकि उहाँहरूको यो सरकारी जमिन हामीले संरक्षण गरेर राखेको, यो हाम्रो भनेर बसेको होइन। यो हामीले त व्यवस्था गरोस् भनेर बसेको हो नि त, हाम्रो माग राखेर बसेको हो नि त। हामी चोरी चकारी यो मेरो हो यो तेरो हो भनेर हामीले कोहीसँग कुइनो जोडी गरेर बसेको होइन नि।
यी महिला त प्रतिनिधि मात्र हुन्। उपत्यकाको खोला किनारमा रहेका सुकुम्बासीहरू धेरै छन्। बागमती किनारमा मात्रै सिनामङ्गल, थापाथली र बल्खु खोला लगायतमा सुकुम्बासी बस्ती छ। यस्तै भक्तपुरको मनोहरा खोलासँगै सुकुम्बासी बस्ती छ। अवैध रूपमा बसिरहेका सुकुम्बासीहरू धेरै छन्, तर यता महानगरको डोजर चल्ने हल्लापछि सुकुम्बासीहरूमा त्रास छाएको छ।
खोला किनारमै छ। सरकारले यति राम्रै चाहिने हो भने सरकार ठुलो ठुलो बिजनेस गर्नेहरूलाई तर अलिकति जग्गा हडपेर बसेको छ भने हो ठिक छ, त्यसमा सरकारले गर्नुपर्छ, गर्नु पाइन्छ, सरकारले भएपछि गर्नुपर्छ। हरेक चिजमा सरकारले गर्नु पाइँदैन हामी भन्दैनौँ, तर गरिब बसेको बासमा यस्तो अवस्था, गरिबको जाने ठाउँ नभएको, बसेर खाने ठाउँ नभएको, धेर थोर भएको बारीतिर लागेको छ, त्यस्तो मान्छेहरू बसेको हुन्छ यसमा। तर हामी गरिबमा त्यसो उठीबास नगरौँ, कुनै व्यवस्था विकल्प नभएसम्म सरकारले त्यस्तोमा हात नलाए पनि हुन्छ भन्ने चाहिँ म यति भन्छु। सरकारले यति हुने हो भने यहाँ हुने यति घरै ठुलो ठुलो मल बनाएर बस्नु सक्ने क्षमता भयो भने बागमती किनारमा आएर यस्तो दुर्घटनामा हामीलाई पनि बस्नु रोस थिएन। तर त्यसमा बाध्यता परेपछि के हुन्छ त, जाने ठाउँ र बस्ने ठाउँ हिँड्ने ठाउँ नभए चाहिँ बाध्यताले बस्नुपर्ने हुन्छ। तर यो घर तरा यति फोहोर भयो मैलो भयो भने ठिक छ, सफा गरी बस, तिमीहरू बस, धेर थोरै यो जग्गा अतिक्रमण गरेमा धेरै जग्गा नगरेर आफ्नो बासको लागि जति सानो सानो झुप्रो मात्रै बरु छट्टै अलिक मिल्ने गरी फोहोर नगरेर बस्छु भने सरकारले त्यो भन्नु सक्दैन। यहाँ हुँदैन भनेको अरू ठाउँमा व्यवस्था गर्नु सक्दैन सरकारले।
यदि केही गरी भोलि पर्सि महानगर या कसैले डोजर लिएर आइहाल्यो भने तपाईँको अबको चाहिँ के प्रतिक्रिया हुन्छ?
केही छैन। अब सामान लिएर भागौँ कता भागौँ, जाउँ कता जाउँ, बस्नु त यहीँ छ होइन। पहिले पनि त्यही गरेको, अहिले पनि त्यही गर्छ। डोजर आउँछ, भत्काउँछ, जान्छ, बाध्यता हुन्छ, रुखैको फेला बस्नुपर्छ।
सुकुम्बासी बस्तीमा निर्माण मजदुर, सवारी चालक, घरेलु कामदार साथै सानो व्यापार गरेर जीवन चलाइरहेकाहरू छन्। सस्तो घर किन्न वा भाडामा बस्ने पैसा उनीहरूसँग छैन। यही पसिना बगाएर बाँचेका हौँ। पैसा भएको भए यसरी खोला किनारमा बस्न आफूहरूलाई पनि स्वीकार्य नभएको सुकुम्बासी बस्तीका बासिन्दाहरूको भनाइ छ। सरकारले आफूहरूको समस्या बुझेर बस्तीमा डोजर चलाउनुको साटो केही व्यवस्था गरिदिएर स्थानान्तरण गरिदिए पनि आफूहरू खुसी हुने उनीहरू बताउँछन्।
हामीले यो ओगटेर बस्ने हामीलाई पनि रहर होइन, सबै कुरो सम्पन्न भएर हामीलाई यहाँ बसेको पनि होइन, हाम्रो यो बाध्यता पनि हो एउटा। किनभने गाउँमा जिन्दगी चल्ने थियो भने बच्चा बच्चीको शिक्षा दीक्षा रोजगार होइन सबै यही त हो नि होइन। त्यो नभएको कारणले गर्दाखेरि अब सहर पस्या हौँ हामी होइन। अब यहाँ बस्या मात्रै हो, हामीले कुन लाल पूर्जा बनाएका छैनौँ, कुनै बिल्डिङ बनाएका छैनौँ। यो सरकारी जमिन ओगटेर राखिदिएको मात्रै, खास गरी भने हामीले सुरक्षा गरेर राखिदिएको चाहिँ हो है। त्यो जिन्दगी चलाउनको लागि मात्रै हामीले यो दुःख गरेर बसेन। अब खोलाको उसमा हामीलाई पनि रहर छैन कि अब बर्खाको बेलामा खोलाले धपाउँछ, लखट्छ, मार्ला बगाउला भन्ने एकातिर त्यो डर, अर्कोतिर हिउँदो लाग्छ फेरि महानगर प्राधिकरणले लखट्नु खोज्छ। हेर्नु न, हामीलाई त यस्तो चपेटा परेको छ नि। अनि हामीले चाहिँ गर्ने चाहिँ के त, सरकारले छानबिन गरोस् होइन, हामीलाई यहीँ दिनुपर्छ भन्ने पनि छैन। कहाँ कहाँ हुन्छ जिन्दगी चल्ने ठाउँमा यसो होइन, हामी नभएर बस्या हौँ। त्यो हामी त अब भत्काउन दिने हो, फेरि नछोड्ने, मार्न मिल्दैन, भत्काउँछन् फेरि बनाउने।
उपत्यका विकास प्राधिकरण र काठमाडौँ महानगरले बागमती करिडोर अन्तर्गतको सडक र हरियाली परियोजनालाई अन्तिम चरणमा पुर्याउने भन्दै अहिले बस्ती हटाउने तयारी तीव्र पारेको छ। तर ती संरचना निर्माण हुने ठाउँमा अहिले हजारौं सुकुम्बासी परिवारका टिनका छाना, फुसका झुपडी र ससाना पसल छन्। कुनै ठाउँमा पक्की भवन पनि छ। सुकुम्बासी बस्ती हटाउने काठमाडौँ महानगरको योजना बारम्बार विवादित बन्दै आइरहेको छ।
महानगरको डोजरसँग आत्तिएका सुकुम्बासीहरू महानगरले बल प्रयोग गरे आफूहरू प्रतिशोधमा उत्रिने चेतावनी दिएका छन्। सार्वजनिक जग्गा तथा सम्पत्ति संरक्षण गर्ने जिम्मा महानगरको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 7 र दफा 45 बमोजिम अतिक्रमित जग्गा हटाएरै छाड्ने महानगरले जनाएको छ। तर त्यसो भनिरहँदा सुकुम्बासी बस्ती हटाउन भने त्यति सजिलो छैन।
सुकुम्बासी बस्ती विवाद, हिंसात्मक झडप निम्त्याउँदै महानगर, सूचनामै सीमित विकास प्राधिकरण। काठमाडौँको खोला किनारमा रहेको बस्ती हटाउने विषयमा सधैँ विवाद हुने गरेको छ। 2 वर्षअघि थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउन खोज्दा हिंसात्मक झडप भयो। रक्तपातकै अवस्था आएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पछि हटे। बस्ती खाली गर्न सकेनन्। महानगरका नगर प्रहरी ज्यान बचाएर भाग्नु पर्यो। सुकुम्बासी बस्तीतर्फ र नगर प्रहरीतर्फ दर्जनौं घाइते भए। यतिसम्म कि महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डे समेत घाइते भएर भाग्नु पर्यो। झडप रक्तपातमय बन्न पुगेको थियो। हो, अहिले पनि काठमाडौँ महानगरले बिना तयारी सुकुम्बासी बस्ती हटाउने भन्दै सूचना जारी गरेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण र काठमाडौँ महानगरपालिकाले संयुक्त रूपमै कार्तिक 14 गते काठमाडौँ महानगरपालिकाले एक सूचना जारी गर्यो। अतिक्रमित जग्गा तथा मापदण्ड विपरीतका संरचना खाली गर्न 7 दिनको समय सीमा तोकिएर सूचना निकालिएको थियो, जसमा काठमाडौँ उपत्यकामा विभिन्न खोला किनार अतिक्रमित गरी बनाइएका भवन र सुकुम्बासी बस्तीको जग्गा खाली गर्न महानगरले अल्टिमेटम नै दिएको छ। गत असोज 2 गते बसेको महानगर र उपत्यका विकास प्राधिकरणको कार्यालयको संयुक्त बैठकले मापदण्ड विपरीतका संरचना हटाउने निर्णय गरेको हो। उक्त बैठकमा विकास प्राधिकरणका तर्फबाट काठमाडौँ जिल्ला आयुक्त सुभाष बस्नेत र कानुन अधिकृत घनश्याम पौडेल र महानगरका प्रतिनिधिबीच हस्ताक्षर भएको छ।
महानगर र प्राधिकरण बीच संयुक्त निर्णय त भए, तर अहिले यी निर्णयमा हस्ताक्षर गर्ने प्राधिकरणका कर्मचारीहरू प्राधिकरणमै छैनन्। अवैध बस्ती र अवैध प्लटिङ हटाउनु पर्छ भनेर लागि परेका यी दुई कर्मचारीको भने सरुवा गरिएको छ। काठमाडौँ विकास प्राधिकरणका विकास आयुक्त जानुका ढकालले अवैध संरचना हटाउनु पर्छ भन्ने कर्मचारीलाई सरुवा गरेपछि किन राम्रो काम गर्ने कर्मचारीको सरुवा भयो भन्ने प्रश्न उब्जिएको छ। एकातिर महानगरसँग संयुक्त रूपमा अघि बढेर अवैध सुकुम्बासी बस्ती हटाउने अभियान चलाएकाहरू अहिले प्राधिकरणमा नरहेपछि सुकुम्बासी मात्र होइन, अवैध संरचना हटाउन नसकिने समेत तर्क गरिएको छ। हुन पनि हो, हामी अवैध संरचना र सुकुम्बासी हटाउन लागि हो भन्ने प्रश्न लिएर प्राधिकरण पुगेका थियौं, तर विकास आयुक्त जानुका ढकाल बिरामी भएको भन्दै हामीसँग बोल्नै चाहेनन्। हालै प्राधिकरणमा हाजिर भएका काठमाडौँ जिल्ला आयुक्त सुनिता श्रेष्ठकोमा गएर बुझ्न भन्दै पठाइयो। भर्खरै आएकी सुनिता श्रेष्ठलाई कुनै खासै जानकारी भएको जस्तो लागेन। हामीले बाइटकै लागि 1 घण्टा कुरेर बिन्ती नै गर्नु पर्यो। बल्ल बल्ल क्यामेरामा बोल्न राजी भइन्।
गत असोज 2 गते चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण र काठमाडौँ महानगरको संयुक्त बैठक बसेर जिल्लामा भएका अतिक्रमित सार्वजनिक जग्गा तथा मापदण्ड विपरीतका संरचनाहरू चाहिँ हटाउने, यसको लागि चाहिँ पहिला सूचना प्रकाशन गर्ने र त्यस पश्चात चाहिँ व्यक्ति स्वयंले गर्नु भएन भने त्यो हामीले पनि कारबाहीको प्रक्रिया अगाडि बढाउने भनेर एउटा बैठक बसेर निर्णय भएको थियो। त्यही निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने चरणमा सूचना निक्लेको हो होइन। त्यसमा चाहिँ सुकुम्बासी बस्ती भनेर पर्टिकुलरली सुकुम्बासी बस्ती मात्रै नभएर यहाँ त अतिक्रमणका विभिन्न प्रकार छन् होइन। त्यसमा विशेष गरेर व्यक्ति विशेषले कुनै संस्थाले पनि अतिक्रमण गरेको केसेसहरू छ, सुकुम्बासी बस्तीहरू पनि छन्। यी सबै केसेसहरूमा चाहिँ भेरिफिकेसन भइसकेको हकमा, पुष्टि भइसकेको हकमा चाहिँ अब अतिक्रमणलाई हटाउँदै जाने भन्ने तयारी साथै यो नगरपालिका महानगरसँग समन्वयमा यो निस्केको हो।
हो, जे जे भनिए पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणले चाहे भने जुनसुकै बेला अनधिकृत संरचना र अवैध बसोबास हटाउन सक्छ, तर हिम्मतवाला कर्मचारी छैन भन्दा पनि हुने देखिएको छ विकास प्राधिकरणमा। उपत्यकामा अवैध घर टहरा र भिआइपीहरूले समेत सरकारी जमिन मिचेर महल ठडाएका छन्, तर यहाँ कर्मचारी अवैध प्लटिङकै सेटिङमा रमाइरहेका छन्। जिल्ला आयुक्त काठमाडौँकै मातहतमा काठमाडौँ जिल्लाभरिका संरचना हेर्ने जिम्मेवारीमा पर्छ, तर काठमाडौँमै धेरै अवैध गतिविधि भइरहेका छन्। जिल्ला आयुक्त भने यस्तो अवस्था आफूहरूले रोक्ने दावी गर्छन्।
हामीसँग चाहिँ विशेष गरी यो धोबीखोला करिडोर र बागमती करिडोरको चाहिँ प्रिलिमिनरी डाटा छ, जसमा चाहिँ पछिल्लो केही समय चाहिँ हामीसँग भएको अपडेट अनुसार चाहिँ धोबीखोला करिडोरमा लगभग 186 थियो। त्यसमा फर्दर हामीले डकुमेन्ट अपडेट गरेपछि धोबीखोला करिडोर आसपास चाहिँ 188 रोपनीको हाराहारीमा त्यो एरियामा चाहिँ अतिक्रमण छ भन्ने कुरा चाहिँ प्रिलिमिनरी डाटा छ भने बागमती करिडोरमा चाहिँ हाम्रो बागमती सभ्यता जुन आयोजना छ त्यहाँबाट प्राप्त डाटा अनुसार चाहिँ लगभग 264 रोपनी चाहिँ एरियामा चाहिँ त्यो अतिक्रमण छ। तर त्यो एक्ज्याक्ट त्यति नै एरिया भन्दा पनि त्यो ठाउँमा चाहिँ अतिक्रमण छ भन्ने हो। त्यसको एक्ज्याक्ट फिगर निकाल्नको लागि चाहिँ डिटेल सर्वेक्षणहरू चाहिँ हुन बाँकी छ होइन। कहीँ कतैको चाहिँ भएको छ, सबै चाहिँ डिटेल सर्वेक्षण भएर एक्ज्याक्ट फिगर निकाल्न चाहिँ बाँकी छ होइन। यस्तो छ, काठमाडौँ महानगरसँग हामी निरन्तर भनौँ न प्रत्यक्ष बैठक भन्दा पनि अहिले फोन मार्फत माथि केन्द्रबाट पनि र हाम्रो यहाँबाट पनि प्राविधिकहरूबाट कोअर्डिनेसन पनि भइरहेको छ र उहाँहरू र हाम्रो संयुक्त पनि हुन्छ। अर्को कुरा उहाँहरू हामीसँग भएको डाटामा मात्रै रिलाय भन्दा पनि उहाँहरूसँग पनि छुट्टै हाम्रो जुन करिडोर क्षेत्रभन्दा बाहेक पनि जिल्लाभित्रका अन्यत्रका अतिक्रमित जग्गाहरूको विषयमा उहाँहरूसित छुट्टै तथ्याङ्क छ होइन। यो रावल आयोगका कुराहरू पनि भए ती तथ्याङ्कका आधारमा उहाँहरूले छुट्टै पनि त्यो अतिक्रमण हटाउने तयारी पनि उहाँहरूले गरिरहनु भएको छ र संयुक्त रूपमा गर्ने विषयमा हामी समन्वयमै छौँ।
सुकुम्बासी बस्ती हटाउन 2 वर्ष अघि भने काठमाडौँ महानगरपालिका र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको टोली एक्सकाभेटर लिएर बस्ती हटाउन पुगेका थिए, तर हटाउन सकेनन्। बालेन आफै पछि हटे, तर फेरि पनि अघि सरेका छन्। तर काठमाडौँ महानगरका मेयर बालेन शाह भोलि हुन सक्ने घटनाको आकलन गर्न सक्ने व्यक्ति भने होइनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 7 र दफा 45 बमोजिम अतिक्रमित जग्गा तोकिएको समयभित्र नहटाइएमा आफै हटाउने महानगरले बताएको छ।
तर यता सुकुम्बासीहरू भने उनीहरू आफै कुनै पनि हालतमा संरचना नहटाउने र हटाउन नदिने पक्षमा देखिन्छन्। यस्तो अवस्थामा महानगरले मापदण्ड विपरीतका संरचना हटाउन भने सक्ने अवस्था देखिँदैन।
काठमाडौँ उपत्यका विकास प्राधिकरण र काठमाडौँ महानगरले संयुक्त सूचना जारी गरे पनि सुकुम्बासी बस्ती हटाउन सजिलो छैन। प्राधिकरणका कर्मचारी र महानगरका नगर प्रहरीले भन्दैमा पनि अनाधिकृत बस्ती हट्ने अवस्था छैन। 2 वर्ष अघि बागमती सभ्यता विकास समिति र महानगरले थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। जुन बेला हिंसात्मक झडप हुन पुग्यो, महानगर पछि हट्नु परेको थियो। नदी किनारमा रहेकाहरू साँच्चै सुकुम्बासी हुन् या होइनन्? सुकुम्बासीका नाममा हुकुमबासी त होइनन्? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। नदी किनारमा बसेकाहरू सुकुम्बासी हुन् या होइनन् भनेर पहिचान गर्न अझै सकेका छैनन्। तर सर्वोच्च अदालतले 2 वर्ष अघि नै नदी किनारका सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई विभिन्न विकल्प दिएर हटाउन आदेश दिएको थियो। तर न सरकार निकायले विकल्प दिए न त सुकुम्बासी आफै हटे।
सर्वोच्चको आदेश, सुकुम्बासीलाई विकल्प दिएर हटाऊ। सुकुम्बासी समस्या समाधानको लागि भन्दै पटक पटक विभिन्न प्रयासहरू भए, तर काठमाडौँ उपत्यकाको नदी किनार खाली भएन। काठमाडौँ महानगरपालिकाले पटक पटक प्रयास गरे तर सकेनन्। सर्वोच्च अदालतले 2 वर्ष अघि नै काठमाडौँ उपत्यकाको नदी किनारका सरकारी जग्गामा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई विभिन्न विकल्प दिएर हटाउन आदेश दिएको थियो। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले 2080 पौष 3 गते बस्ती हटाउन फैसला गरेको थियो, जसमा वास्तविक सुकुम्बासीको स्थानान्तरण गरेर नदी किनारका सरकारी जग्गा खाली गर्न भनिएको थियो। तर अझैसम्म पनि नदी किनार खाली हुन सकेका छैनन्। सर्वोच्चले वास्तविक सुकुम्बासीको पहिचान गरी स्थानान्तरणका लागि हाल इचङ्गु नारायणमा बनेको आवासमा स्थानान्तरण गर्ने विकल्प दिएको थियो। उक्त सुविधाले नपुग्ने भए आवश्यक संख्यामा अन्यत्र आवासको व्यवस्था गर्ने, ती स्थानमा जान नचाहने वास्तविक सुकुम्बासीलाई स्थानान्तरणको सहजीकरणका लागि तत्काल राहतका रूपमा पैसा दिएर भए पनि अतिक्रमण हटाउन आदेश दिएको थियो। सुरुमा नदी किनारका सुकुम्बासी हटाउँदा पहिलो चरणमा बाढीको जोखिममा रहेका घर टहरा हटाउने, त्यसपछि नदी किनार र सडक बीचको हरियाली क्षेत्र ओगटेर बसेकाहरूलाई तत्काल हटाउन सर्वोच्चको आदेशमा भनिएको थियो। बस्ती हटाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई तोकेको थियो, तर समितिले बेला बेलामा सूचना जारी गर्ने बाहेकका अरू काम खासै सकेन। काठमाडौँ उपत्यका भित्रका सबै स्थानीय तहहरूको समन्वयमा समितिलाई जिम्मेवारी दिए पनि काम अघि बढेन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति पटक पटक खोला किनारका बस्ती हटाउन भन्दै सूचना मात्रै जारी गरिरह्यो। यो बाहेकका उपलब्धिमूलक काम केही हुन सकेनन्, तर समितिका पदाधिकारी भने काम भइरहेको दावी गर्छन्।
अहिले चाहिँ हामीले बागमती र यसको सहायक नदीहरूमा जहाँ चाहिँ स्थान खाली भएको ठाउँमा पार्कहरू निर्माण गर्ने, इन्टरसेप्टर ढलहरू निर्माण गर्ने कामहरू गरिरहेछौँ। अहिले पनि हाम्रो गोकर्ण, तिनकुने यो लगायत क्षेत्रमा चाहिँ पार्क निर्माणको कामहरू अगाडि बढिरहेछ। अब यो बागमती र यसका अन्य नदी किनारमा चाहिँ अब विभिन्न ठाउँमा चाहिँ यो नदीको जग्गाहरू अतिक्रमण भएको छ। अब हाम्रो 2079 सालमा गरेको अध्ययनले पनि बागमती र यसका सहायक नदीहरूमा नदी किनार अतिक्रमण गरी बसेका परिवारको सङ्ख्या चाहिँ करिब 3496 परिवार चाहिँ यसरी बसेका छन्। अब त्यो परिवारहरू त्यसरी बस्दिँदाखेरि हाम्रो दुईवटा कतिपय ठाउँमा चाहिँ हाम्रो यो ढल निर्माण गर्ने कोरिडोर ढल चाहिँ सञ्जाल बिछ्याउन सकिएको छैन, रोड कोरिडोर डेभलप गर्न सकिएको छैन, केही पार्कहरू निर्माण गर्न सकिएको छैन र कतिपय ठाउँमा चाहिँ त्यहाँबाट नजिक बसेकोले सोझै नदीमै मलमूत्रहरू बिच नजिकबाट मिसिँदाखेरि थप प्रदूषण भएको चाहिँ छ।
र अहिले हाम्रो जुन यो अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति छ, यसको चाहिँ यो नदी अतिक्रमण हटाउने जिम्मेवारी चाहिँ यो समितिभित्र रहेको कार्यकारी समितिमा चाहिँ निहित रहेको छ। अहिले हामीले चाहिँ सकेसम्म अब यो भोलुन्टरीले नै मान्छे स्वस्फूर्त रूपमा हाम्रो सूचना ऊ कारणहरूले गर्दाखेरि आफै नै छोडेर जानुहोस् भन्ने चाहिँ हाम्रो अभिप्राय हो। अब कहीँ कतिपय ठाउँमा त्यसले केही आंशिक सफलता पनि प्राप्त गरेको होला, तर हामीले सूचना निकालेका छौँ, उहाँहरूलाई अनुरोध गरेका छौँ, तर आफै खाली नहुँदा हामी अहिले बल नै प्रयोग गरेर चाहिँ अहिलेसम्म गरेको छैन। अब यो चाहिँ हामी सुसूचित हुने र तपाईँहरूले बसेको ठाउँ चाहिँ यो अतिक्रमित हो, इलिगल हो भन्ने जानकारी दिन पनि हामीले त्यसरी सूचना निकालेका हौँ। र पछि यो सबै संयन्त्रहरू तयार हुँदाखेरि हामीले चाहिँ राज्यबाट गर्नुपर्ने प्रक्रिया पुर्याएर बागमती पनि गर्न चाहिँ तयारै छ।
काठमाडौँ महानगरपालिकाले थापाथलीको सुकुम्बासी बस्ती हटाउन खोज्दा ठूलो झडप भएको थियो। 2068 वैशाखमा बागमती, विष्णुमती जस्ता नदीहरूमा बिना प्रशोधित ढल मिसाउँदा नदीहरू नै ढलको रूपमा परिणत भएको, नदीहरू दुर्गन्धित बन्दा पनि सरकारी निकाय मुखदर्शक भएको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। अहिले पनि नदी किनार दुर्गन्धित छन्, तर नदी संरक्षण र जग्गा अतिक्रमणका विषयमा समितिले खासै काम अघि बढाउन सकेको छैन। तर अतिक्रमित संरचना हटाएरै छाड्ने समितिको भनाइ छ।
मुख्य कुरा चाहिँ यो नदी किनारहरूलाई चाहिँ अतिक्रमण मुक्त बनाउनु पर्छ। यसमा चाहिँ नि हाम्रो नदीहरूलाई चाहिँ पुरानो स्वरूपमा फर्काएर हाम्रो सभ्यतालाई चाहिँ एउटा पहिचान दिने अवस्थामा पुर्याउनु पर्छ। यो एकदमै हामी सबैले चाहेकै कुरा हो। तर पनि यो चाहिँ नि सुकुम्बासीहरू जुन अतिक्रमण गरेर बस्नुभएका चाहिँ नि ऊ छ, यो चाहिँ अलिकति जटिल र यो यति सहजै समाधान हुने कुरा होइन। यसलाई चाहिँ हामी निरन्तर लागेर जहाँ जहाँ हामीले खाली छ भएको अतिक्रमणलाई रोक्ने काम गरेका छौँ, त्यो पनि एउटा उपलब्धि नै हो। अहिले हामीले चाहिँ नदी किनारमा हाम्रो खाली भएका जग्गाहरूलाई चाहिँ विभिन्न हिसाबले चाहिँ प्रोटेक्सन गरेर चाहिँ त्यसलाई चाहिँ हामीले थप अतिक्रमण गर्न नदिनेतिर पनि हामी लागेका छौँ। तर यो सबै यो खाली गर्ने, उनीहरूको वैकल्पिक व्यवस्थापन गर्ने, यो सबै चुनौतीपूर्ण, राज्यको रिसोर्स लाग्ने कुराहरू भएको कारणले गर्दा यो सभ्यता एक्लैले चाहिँ यो सबै कुरा गर्न नसकेको हो। हिजो किन चलेन भन्ने कुरा एउटा पाटो होला। अब अहिले हामीलाई यो कुरामा अगाडि बढ्नलाई चाहिँ हाम्रो समिति नभएको हुनाले एज अ आयोजना प्रमुख आफैले चाहिँ त्यो गर्नलाई चाहिँ अधिकार नभएको कारणले पनि अहिले चाहिँ सकेको छैन। फेरि अब यसलाई चाहिँ विभिन्न राज्यको नीतिअनुसार व्यवस्थापन गर्नुपर्ने कुराहरू पनि हुनसक्छ। त्यो चाहिँ राज्यले लिएको नीतिअनुसार अगाडि बढ्न चाहिँ हामी यो अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति तयार नै छ।
सर्वोच्चले नदी क्षेत्र संरक्षणका लागि बागमती, विष्णुमती लगायतका उपत्यकाका ठूला नदी तथा खोलाहरूका हकमा 40 मिटर जग्गा छाडेर मात्र संरचना निर्माणको अनुमति दिन आदेश दिएको थियो। यसअघि 2065 सालमा मन्त्री परिषदले ठूला नदीहरूमा मात्र 20 मिटर क्षेत्र छाड्ने निर्णय गरेको थियो। पहिले 20 मिटर छाड्नुपर्ने भनिएका खोलामा थप 20 मिटर छाड्न भनिएको थियो। यसअघि सीमा नतोकिएको नदी तथा खोलामा 20 मिटर छाड्ने पनि सर्वोच्चको आदेशमा छ। नदी सीमाभित्र पर्ने जग्गामा कुनै पनि संरचना निर्माणको अनुमति नदिन पनि आदेश दिइएको छ। कानुन बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचना निर्माण गरिएको अवस्थामा नदी किनारा क्षेत्रमा सडक, ढल वा प्रशोधन केन्द्र आदि संरचना निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहका लागि आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने फैसलामा उल्लेख छ।
हो, अझैसम्म पनि नदी किनार खाली हुन सकेको छैन। यतिसम्म कि ती अवैध रूपमा बसेका सुकुम्बासी सक्कली हुन् कि नक्कली हुन् छुट्याउन सकिएको छैन। छुट्याउन न काठमाडौँ महानगरले गरे, न त काठमाडौँ विकास प्राधिकरणले, न त बागमती सभ्यताले। यी सबैले सूचना मात्र जारी गर्ने काम गरिरह्यो। अहिले मेयर बालेन शाहले जसरी पनि हटाउने भन्ने अडानमा छन्। जुनसुकै बेला महानगरको डोजर चल्न सक्छ, तर यता सुकुम्बासीहरू समेत प्रतिरोध गर्ने पक्षमा छन्। त्यसैले बस्ती हटाउँदा सबै पक्षसँग शान्तिपूर्ण रूपमा हटाउन आवश्यक छ, ताकि 2 वर्ष अघिको जस्तो हिंसात्मक नबनोस् र सुकुम्बासी बस्तीलाई राजनीतिकरण गरिनु हुँदैन। अवैध संरचना हो, दुई मत छैन। अनाधिकृत संरचना भत्काउनुपर्छ, तर कसैको भड्काउका भरमा रक्तपातपूर्ण हुनु हुँदैन। हवस् त आजलाई यति नै। हामी निरन्तर मिसन न्युजमा छौँ। नमस्ते।